यो अस्ट्रेलियाबाट राजन आचार्य दाई र नेपालबाट भवानी छेत्री दिदीले दिनुभएको र मैले आज तिलबहादुर दाईलाई चाहिँ यो रकम हस्तान्तरण गर्दैछु।
र आज हाम्रो अम्बिका बहिनीको घरमा आएको छु र म उहाँहरूलाई के भन्न चाहन्छु भने आज 50 जना बच्चाहरू मेरो होइन, तपाईँहरूकै हो। आज थोपा थोपाले समुद्र बनाऊ। आज 13औं वर्ष बित्यो। आज जस्तै हाम्रो अम्बिका बहिनीको परिवार अनि शान्ता बहिनीको परिवार लगायत टिम सबैले जहाँ जहाँ हुनुहुन्छ, जुन जुन देशमा हुनुहुन्छ, तपाईँहरूले सहयोग गरिदिनु भएको छ। र आज अस्ट्रेलियाबाट चाहिँ 11,000 राजन आचार्य सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राजन आचार्य
11,100 रुपियाँ गर्नुभएको रहेछ।
उहाँले पठाउनु भएको छ अस्ट्रेलियाबाट र भवानी धिताल छेत्री
अनि भवानी धिताल छेत्री म्याडमबाट चाहिँ 3,900 रुपियाँ पठाइदिनु भएको छ।
3900,
उहाँहरूलाई संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि 50 जना अनाथ असहाय बालबालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
टोटल 15,000।
र राम्रोसँगले आज कोरोना यस्तो दुःखद घडीमा पनि आज तपाईँहरूले यस्तो बेलामा मलमपट्टि लगाइदिनु भएको छ। तपाईँहरू महान हुनुहुन्छ। सधैँभरि तपाईँहरूलाई जय जयको कार हामीले गर्नु परोस् र यी नानी बाबुहरू सडकमा नजाउन्, भोकै नरहन्। र त्यस कारणले गर्दा यी नानी बाबुहरूको लागि पनि तपाईँहरूले आज पठाइदिनु भएको छ। तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो अम्बिका बहिनीहरू पनि लागिराख्नु भएको छ। अम्बिका बहिनी, शान्ता बहिनीहरू त त्यहाँको सल्लाहकार पनि हो। यसरी नै थोपा थोपाले एउटा समुद्र बनाउने, ती बच्चाहरूको लागि बास कसैले अब भाडा तिर्न नसक्ने अवस्थामा अब जग्गा धनीले त छोड्दैन, त्यसमा पनि थोपा थोपाले हामीले महिनाको 15,000 पर्छ, तपाईँले तिर्दिनु भयो भने अर्कोले अर्को गरेर थोपा थोपा यसरी नै जाने हो। त्यसमा चाहिँ म मुरी मुरी धन्यवाद दिँदै मैले यो संयुक्त अपाङ्ग एकता केन्द्रको रसिद काटेर अनि दिएको छु तपाईँहरूलाई। तपाईँहरूले यो रसिद पनि आउँछ त्यो फोटो अथवा फेसबुकमा, र तपाईँहरूले डिसेबल अनलाइन टिभीमा पनि हेर्न सक्नुहुन्छ। त्यसमा पनि हामीले तपाईँहरूको दिएको सहयोग रकम अनि नामसहित हामीले त्यहाँ खुलाउनेछौँ र त्यो डिसेबल अनलाइन टिभीमा पनि हामी हाल्नेछौँ र फेसबुकदेखि लगेर मेरो पेजदेखि लगेर संस्थाको पेजदेखि लगेर सबैमा हाल्नेछौँ। र तपाईँहरूलाई जय जय शुभकामना अनि 77को शुभकामना भन्न चाहन्छु। र अहिले म उहाँलाई दिन चाहेँ यो रसिद।
Thank you दाई।
ल अब बहिनी ल
र दाईलाई यो पैसा चाहिँ मैले हस्तान्तरण गरेँ। यो अस्ट्रेलियाबाट राजन आचार्य दाई र नेपालबाट भवानी छेत्री दिदीले दिनुभएको र मैले आज तिलबहादुर दाईलाई चाहिँ यो रकम हस्तान्तरण गर्दैछु।
ल धन्यवाद बहिनी। अब यसरी नै उहाँबाट टाढा भएर आएँ। आज बहिनीको घर पनि हेरेको थिइनँ, घर पनि देखेँ र बहिनीले यसरी नै समाजसेवीमा अगाडि बढ्दै जाउँ। र तपाईँले दिएको रकम मैले आज हस्तान्तरण दिएको छु, बहिनीको तर्फबाट हातबाट मैले लिइसकेको छु। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि जय जयकार गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। डिसेबल अनलाइन टिभी तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला है त, गर्न नभुल्नु होला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद दाई।
ल धन्यवाद हाम्रो बद्री सिवाकोटी दाईलाई संयुक्त अपाङ्ग एकता केन्द्रमा आज तरकारीहरू पठाइदिनु भएको छ। तरकारी बजार धुम्बाराईबाट होइन?
हजुर।
धुम्बराईबाट चाहिँ तरकारीहरू योभन्दा अगाडि पनि पठाउनु भएको थियो।
यहाँ कतिजना छन् हजुरको यहाँ?
यहाँ अहिले 48 जना बच्चाहरू छन् र योभन्दा अगाडि पनि बद्री सिवाकोटी दाईले पठाउनु भएको थियो तरकारीहरू धुम्बराईबाट र आज पनि पठाइदिनु भएको छ र तपाईँहरू पनि ल्याइदिनु भएको छ।
48जना। हजुर,
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब यो बच्चाहरू धेरै छन्, बच्चाहरूलाई चाहिँ तरकारीहरू खानालाई पनि अलिकति गाह्रो भएको हुनाले मैले कल गरेको थिएँ बद्री सरलाई र तपाईँहरू ल्याइदिनु भएको छ। यस्तो कोरोना भाइरसको उसमा चाहिँ सङ्कटमा चाहिँ आज यसरी बच्चाहरूले तरकारीहरू आउँदाखेरि मजासँगले दाल भात तरकारीहरू खान पाउँछन्। त्यही भएर तपाईँहरूलाई पनि यहाँसम्म ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यी नानी बाबुहरू मेरो होइन, सबैको हो। यस्तो बेलामा सबैले सहयोग गर्नुपर्छ यस्तो दुःखद घडीमा होइन। त्यस कारणले गर्दाखेरि अब जस उहाँहरूको तरकारी बजारकै टिमलाई अनि सबैलाई अब हामीले मुरी मुरी धन्यवाद दिन्छु। अनि उहाँ तपाईँहरूले पनि यहाँसम्म ल्याइदिनु, तपाईँहरूलाई पनि धेरै धेरै।
म चाहिँ ओखलढुङ्गा निवासी पुण्यप्रसाद काफ्ले, ओखलढुङ्गा जिल्लाको मोलङ गाउँपालिका।
ए हजुर, ए हजुर हजुर, हजुरलाई पनि अनि ल्याइदिनु भएको छ। यसरी नै यो नानी बाबुहरू चाहिँ तपाईँहरूकै हुन्। सबैलाई मैले यही आग्रह गर्न चाहन्छु।
यो तिमीले हातले लिऊ,
यसमा राखेर
ल खुवाइदेऊ दाइलाई।
बाबालाई
ल खै दाइ, खै म गरिदिन्छु तपाईँलाई।
सीताराम दाई, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले योभन्दा पहिले पनि गर्दै आउनुभएको थियो र मैले हिजो कल गर्दाखेरि मैले शान्त बहिनीलाई पठाइदिएको छु है, राम्रो ती नानी बाबुहरूलाई राम्रो गर्नु यताउता भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद र ल्याइदिने हाम्रो शान्त बहिनीलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो नयाँ वर्षको शुभकामना दिन चाहन्छु है त।
यो लाग्यो, यो चाहिँ अब बच्चाहरू यताउता किन्नको लागि दाइलाई अब विशेष त्यो उसको लागि यो नगर्दा पनि हुन्छ है।
होइन, यो हजुरको बहिनीको तर्फबाट है।
हजुर,
ल शान्त बहिनी त साँच्चै एउटा हाम्रो भगवान मात्रै होइन, सबैको भगवान हुनुहुन्छ के। आज शान्त बहिनीले यहाँ ल्याएर तपाईँहरूले देख्नुभयो। यदि शान्त बहिनीलाई थाहा थिएन भने, शान्त बहिनीले नभने तपाईँहरू आउन सक्नुहुन्थ्यो हो कि भन्नु न। आज यति धेरै धेरै धन्यवाद बहिनीलाई। पढ्दाखेरि रात दिन भन्नु ज्यान बाजी राखेर पनि आज यो ठाउँमा आइदिनु भएको छ। सबैजनालाई बोलाएर यहाँ ल्याउनु भएको छ। आज बच्चाहरू खुसी छन्, ह्याप्पी छन्। धेरै धेरै धन्यवाद बहिनी है।
दाइलाई फलोस् फुलोस्, सधैँ खुसी रहोस्। यो अब 2077 सालदेखि चाहिँ तपाईँको अझै योभन्दा राम्रो प्रगति हुँदै जाओस्, तपाईँले दुःख नपाओस् होइन। अब सधैँभरि यस्तो अब कहिले तपाईँले अस्ति जुन स्टार्टिङमा तपाईँले जुन बच्चाहरूले फुले खायो भने तपाईँले जुन न्युज पछि हामी फर्स्ट आयौँ, हामी आएपछिको जति पनि कन्टिन्युटी भइरहेछ उहाँहरूले त्यस्तै तपाईँ लाइक गरेपछि आएको।
हजुर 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 हजुर।
अब तपाईँको 77 साल चाहिँ फलोस् फुलोस्, अझ योभन्दा राम्रो होस् र बच्चाहरू
र मैले यही मिडिया मार्फत के भन्छु भने 11 गते, 12 गते, 13 गते बच्चाहरूले जाउलो खाएको थियो। त्यसपछि हिमालय टाइम्स पत्रिका के अरे न्युजले लेखेपछि त्यहाँबाट फेरि अनि गोकर्णेश्वर नगरपालिकाले दुई बार चामल दियो। त्यसपछि 14 गतेदेखि हाम्रो शान्ता बहिनी आएर शान्ता बहिनीको टिमहरू आउनुभयो, हाम्रो उमिका बहिनीहरू आउनुभयो, सबै आएर अनि त्यसपछि गएर 15 गते हाम्रो बहिनी आउनुभयो, 16 गते होला होइन, बहिनीहरू आउनुभयो।
उहाँले आउनुभयो
हुँदा हुँदा गर्दाखेरि अहिले वैशाखसम्म, नयाँ वर्ष वैशाख अन्तिमसम्म खाद्यान्न हामीलाई पुरा भएको छ। एक महिना चाहिँ हामीलाई यस्तो छ खाद्यान्न होइन। अब तपाईँहरूले यदि सहयोग गर्न सक्नुहुन्छ भने भाडाको लागि तपाईँहरूले जति सक्नुहुन्छ, जग्गा भाडाको लागि तपाईँहरूले 1000, 2000 धेरै पर्दैन, 5000, 10,000 जति सक्नुहुन्छ।
घर जग्गा भाडाको लागि।
भोलि यी नानी बाबुहरू यहाँबाट पनि सडकमा गयो भने के अर्थ भएर मैले खाद्यान्नको लागि तपाईँहरूले यदि खाद्यान्न किन्नको लागि नै भनेर पैसा दिनुहुन्छ भने त्यो भाडाको लागि जान्छ। म यही आग्रह गर्न चाहन्छु यो फेसबुक लाइभ अनि हाम्रो डिसिबाल अनलाइन टिभीको तर्फबाट। र अब आजदेखि जारी नै भइरहेछ, हाम्रो बहिनीहरूले पनि अब सहयोग गर्नुभयो, यसरी बढ्दै जान्छ। यो सहयोग भनेको हामीले 6 महिना मात्रै भाडा तिर्दिन पायौँ भने पनि यहाँका नानी बाबुहरूलाई चाहिँ एउटा आनन्द हुन्थ्यो। नभए रातभरि पिर लाग्छ। अब मैले बहिनीलाई योभन्दा पहिले पनि बहिनीलाई मैले धेरै भनेको थिएँ कि जग्गा भाडामा लिएपछि मैले कागज लगाएर लु बहिनी जे जे गर्नुहोस्, अब मैले एग्रिमेन्ट गरेँ, अब पैसा छैन भन्दाखेरि बहिनीले हरेक ठाउँ हरेक ठाउँमा देश विदेशदेखि लिएर हरेक ठाउँमा गएर बहिनीले गरिदिनु भयो, प्रोग्राम चलाइदिनु भयो। अहिले हरेक साथीहरूदेखि लिएर यहाँ हरेक कार्यक्रममा चाहिँ आइदिनु भएको छ। यो नै ठुलो महानता हो, यो नै ठुलो के अरे पुण्य हो होइन। र यसरी नै तपाईँहरू पनि हातेमालो जाउँ, हातेमालो गरौँ। एक थुकी सुकी सय थुकी नदी भने जस्तै यो मेरो होइन, आम नेपाली सबै तपाईँहरूको छोराछोरी हुन्। तपाईँहरूको छोराछोरी आज हेर्नु त कति खुसी छन्। आज नयाँ वर्षमा आज बच्चाहरूले खाएका छन्, आज रमाइलो गरेका छन्, आज केक काटेर बहिनीहरूले गरिदिनु भएको छ, त्यसको लागि हृदयदेखि म मुरी मुरी धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
धन्यवाद। भनेपछि तपाईँको आग्रह भनेको चाहिँ अब यो तपाईँ खाद्यान्नको ऊ भइसक्यो अब चाहिँ उहाँको 2 महिना घर भाडा चाहिँ घर यो जग्गावाले छुट दिनुभयो भने उहाँको आग्रह चाहिँ भन्नुको मतलब यो जग्गाको चाहिँ भाडाको लागि उहाँले आग्रह गर्नुभएको छ।
हजुर हजुर, 10 महिना।
त्यसैले तपाईँ हामी यति नै दिनुपर्छ जति मन लाग्छ।
हजुर,
हजुरहरूले अब क्यासकै कुरा गर्नुभयो, घर भाडा के अरे जग्गा भाडाको लागि तपाईँहरू त्यो सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ 2077 सालको सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ म शान्ता लामाको तर्फबाट र यो अपाङ्ग संस्थाको केन्द्रको तर्फबाट सबैलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद। अनि कसैले जस्तै मैले सुने, कसैले होइन तपाईँलाई दिनु भनेर म घरबेटीको नम्बर दिनुहोस् अथवा म घरबेटीलाई म यति महिनाको बुझाइदिन्छु भनेर भन्नु भने ओके छ, त्यसमा पनि होइन।
त्यो पनि
जग्गा धनीलाई म जग्गा धनीलाई नै दिन्छु मेरो हातबाट भन्नुहुन्छ भने त्यसमा पनि ओके छ, किन जग्गा धनी बोलाइदिन्छु, तपाईँले तपाईँहरूकै हातबाट दिन पनि सक्नुहुन्छ।
कागजी
त्यति भन्दै म धेरै धेरै शुभकामना दिन चाहन्छु सम्पूर्ण देश विदेशमा बस्ने लगायत यहाँ हाम्रो टिम मेम्बरदेखि लिएर हाम्रो बहिनीहरूदेखि लिएर लाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। धन्यवाद।
दिनै पछि म जति सपिङ गर्छु तर घरमा आएर एउटा भाँडामा राख्छु होइन।
हजुर,
अनि प्रत्येक महिना म पशुपतिमा गाई चरणमा लगेर दिने गरेको थियो।
ए हजुर
अनि अहिले 2-3 महिना भयो म त्यहाँ जान छोडेको।
हजुर,
अनि मैले आज त्यहाँ खोल्दाखेरि चाहिँ यहाँ 5000 रुपियाँ भएको रहेछ।
ए हजुर हजुर, ल thank you, धन्यवाद।
यो 5000 रुपियाँ चाहिँ मैले यो सानो बच्चाहरूलाई अस्ति दाइले भन्नुभएको थियो, अब यो भाडा तिर्नुपर्ने छ बहिनी, सबैसँग सहयोग भन्नुभएको थियो।
हजुर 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 हजुर,
अनि त्यसले गर्दा यो 5000 रुपियाँ चाहिँ मैले यो काहीँ गरिब दुखीलाई नै सहयोग गर्ने भनेर छुट्याएको पैसा चाहिँ यो अलिक यस्तो चान्चुने छ।
ठिक छ ठिक छ, यो पनि पैसै हो होइन।
सबैसँग पैसा यो
हजुर ल thank you, धन्यवाद हजुरलाई, हजुरको टिम अनि नयाँ वर्षको शुभकामना। त्यसरी नै तपाईँहरूले थोपा थोपाले एउटा समुद्र बनाइदिनुहोस्। भोलि यहाँबाट नानी बाबुहरू बाहिरी जग्गा मेरो भाडा तिर्नु सकेन, तिमीहरू बाहिर जाऊ भन भने कहाँ जाने होइन। यसै गरेर मलाई हिजो मात्रै यो लाइभबाट म भन्न चाहन्छु, अमेरिकाबाट हाम्रो एकजना म्याडमले पठाइदिनु भएको छ 30,000। त्यसपछि गरेर हिजै पनि हाम्रो लायन्स क्लब साझा फुलबारीबाट उहाँले 15,000 गर्दाखेरि यसरी नै थोपा थोपाले आज तपाईँले गरिदिनु भएको छ, हाम्रो शान्त बहिनीदेखि कलाकार टिम सबैले गरिदिनु भएको छ। हामीले कमसेकम 12 महिनामा 10 महिनाको भाडा हामीले तिर्नुपर्छ। 2 महिना घरबेटीले यहाँको जग्गा धनीले भाडा छुटिएको छ यो चैत र वैशाखको होइन। अब लकडाउन नखोले पनि हामीले 10 महिनाको भाडा तिर्नुपर्छ। त्यसमा 10 महिनाको नतिरे 6 महिनाको मात्रै तिर्यौँ भने पनि भोलि यहाँका नानी बाबुहरू बस्ने वातावरण हुन्छ। त्यस कारणले गर्दा thank you, धन्यवाद तपाईँलाई है। तपाईँको सब परिवारलाई चाहिँ उत्तरोत्तर प्रगति होस्। र हाम्रो बहिनी अब
गाइदेऊ गीत किन भाउ खाएकी छौ कि त मुखमा पिँडालु राखी छौ गलबन्दी। गलबन्दी छातीको तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी छातीको तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी छातीको तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी छातीको तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो लाग्दैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो लाग्दैन। भोलि।
ह्याप्पी
उठ्नु न तपाईँ, के बसिरहनु भएको?
नयाँ बच्चाहरूलाई आज अनि हाम्रो दाइले मासुहरू ल्याइदिनु भएको छ, कसैले कोक ल्याउनु भएको छ, आउनु भएको छ।
हात धोयो?
र हाम्रो क्यामेराम्यान, हाम्रो डिसेबल अनलाइन टिभीको क्यामेराम्यान पनि हुनुहुन्छ, यहाँ क्यामेरा खिच्दै हुनुहुन्छ।
क्यामेराम्यान भाइ बिचरा कसले ल्याउनु?
क्यामेरा यो युट्युबमा आउँछ, यो चाहिँ तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। मरेर लाँदाखेरि हामीले नाङ्गै आएको नाङ्गै जाने हो। त्यस कारणले गर्दाखेरि यस्तो बेलामा चाहिँ सङ्कट घडीमा चाहिँ आज हाम्रो बहिनी पटक पटक चाहिँ आइराख्नु भएको छ र हाम्रो बहिनी सल्लाहकार पनि हो यहाँको। र सहयोगी मन सहयोगी दाताहरू सबैलाई अब सबैलाई सम्पूर्णले र कतिले यो फेसबुक लाइभबाट नै भन्छु, तपाईँहरूले पनि यही लाइभ मार्फत को कसले के के सहयोग गर्नुहुन्छ त्यो पनि तपाईँहरूले लेखेर पठाइदिनु होला।
आउँदैन भन्नु न, धेरै भयो। के दिनुभयो चाहिँ?
र तपाईँ
कसलाई कसलाई के चाहिन्छ?
एकदम खुसी लागिरहेको छ दाइ, एकदमै के भन्छ, एकदम पहिलेदेखि हृदयदेखि नै दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाल चाहिन्छ मैया? दाल कसलाई चाहिन्छ?
यो कतिपटक भयो बहिनी आउनुभएको?
दाइ दुई तिनचोटि भयो होला नि।
दुई तिनचोटि भयो है।
अब चाहिँ दामी हुन्छ।
यता उता मासु थप्नु भयो।
अब चाहिँ म जहिले पनि दाइलाई सम्झिन्छु। यहाँ मैले मेरो छोरा।
यो पुगिसक्यो।
ल ह्याप्पी न्यु इयर देश विदेशमा बस्ने सम्पूर्णलाई अनि हाम्रो टिम सानो बहिनीको टिमहरू सबैलाई चाहिँ ह्याप्पी न्यु इयर है। नयाँ
हामी आज यो भाइ बहिनीहरूसँग न्यु इयर मनाउन आउनु पाउँदा धेरै खुसी छौँ र हामी जस्तै सहयोगी हातहरू उहाँहरूले पनि यो हेरेर सहयोग गर्नुहुन्छ भन्ने धेरै आशा राखेका छौँ।
बहिनी। अनि।